नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली काङ्ग्रेसमा गगन थापाको नेतृत्वलाई स्वीकार्दै त्रिपक्षीय सहमतिको निर्णायक तयारी भएको विषय सार्वजनिक भइरहेको छ। अर्थात् त्यहाँ गगनलाई यो निर्वाचन आयोगले पनि मान्यता दिइसके पछाडि अदालतमा मुद्दा त परिसक्यो, त्यो भुल थियो, अब मिलेर जाउँ भनेर प्रस्ताव संस्थापन पूर्व संस्थापन भनिएको खेमाबाट गएर रातभरि बैठकहरू बसेको र एउटा निर्णयको नजिक पुगेको विषय सार्वजनिक भएको छ। किनकि उम्मेदवार टुङ्ग्याउनु पर्ने अन्तिम घडीमा काङ्ग्रेस छ, अरू सबै दललाई चुनाव लागेको छ, काङ्ग्रेसभित्र कुटाकुट छ। यो अवस्थाबाट काङ्ग्रेस कसरी जोगिएला? के साँच्चै त्यहाँ त्रिपक्षीय भनेको शेखर र शेरबहादुर देउवा पक्षसँग पनि सहमति भएर अब काङ्ग्रेसले समानुपातिक त टुङ्ग्याइसकेको छ, प्रत्यक्षतर्फको उम्मेदवारी टुङ्ग्याउँदैछ। त्यहाँ गगनलाई नै मानेर जाने तहमा उनीहरू पुग्नु नै थियो भने यो बीचको रडाको र यो बीचको विवाद के थियो? यी लगायतका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। खास गरी विद्यार्थी राजनीतिबाट केन्द्रको राजनीतिमा पुगेका युवा नेताहरूलाई चाहिँ आक्षेप यो लाग्छ कि खास गरी एउटा गुटको फेरो समाउने र त्यसैको वरिपरि त्यसलाई अगरबत्ती गर्ने भन्ने सम्मको आक्षेप लाग्ने गर्छ। नेतालाई अगरबत्ती गरेर आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने मात्रै युवा हुन् वा आफूले पनि कुनै एजेन्डा विगतमा स्थापित गरेका छन्? आफ्नो योग्यताको कसी के भविष्य देखिएका बनेका तत्कालीन विद्यार्थी युवा नेताहरू समेत खास गरी कुनै एउटा नेताको फेरो समाएर त्यसैको वरिपरि रहँदा उनीहरू मात्र होइन, आम रूपमा युवालाई पनि निराशा छाएको विषय सार्वजनिक छ। यसबाट उनीहरू कहिले बाहिर निस्केलान्, यो समेत विषय आजको कार्यक्रममा रहनेछ। हामीसँग नेवी सङ्घको अन्तिम पटक अधिवेशन गराउने मध्येका एकजना नेता, त्यो बेला नेवी सङ्घको उहाँ प्रवक्ता हुनुहुन्थ्यो, अहिले काङ्ग्रेसको युवा नेता। धेरैले उहाँलाई प्रकाशमान सिंहको खास गरी कोर टिमको एउटा पात्र र प्रकाशमान सिंहको ब्रेन भन्छन्। मन्त्री चाहिँ प्रकाशमान सिंह हुनुभयो, तर खास गरी छाया मन्त्री नै उहाँ हुनुभयो, उहाँले नै चलाउनु भयो सम्म भन्छन्। यो समेत विषय आजको कार्यक्रममा उत्खनन हुनेछ। तपाईँहरूले सम्भवतः बुझिसक्नुभयो। युपी लामिछाने हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
आराम हुन्छ युपीजी?
ठिक छ, एकदम ठिक छ।
खास गरी यो काङ्ग्रेसको चाहिँ भोलि त उम्मेदवार मनोनयन छ, आजसम्म काङ्ग्रेस विवादमा छ, कुटाकुटमा छ।
विवादमा छ, कुटाकुटमा छैन। र तपाईँले यस कार्यक्रमको सुरुवातमा जुन प्रसङ्ग उठाउनु भएको थियो, विधिभन्दा माथि कोही पनि हुँदैन। विधि परीक्षण गर्न आफूलाई अलिकति अस्वस्थता फिल भयो भने डाक्टर कहाँ गएर परीक्षण गरेपछि तिमी ठिकठाक छौ भनेपछि चाहिँ आफू एउटा मनमा भएको दुविधालाई चाहिँ सुविधामा रूपान्तरण गरेर जसरी हामी जान्छौँ त्यही ठाउँमा काङ्ग्रेस छ। र नेपाली काङ्ग्रेसको इतिहासमा यस्ता धेरै आरोह अवरोह काङ्ग्रेसले पार गर्दै र एक ठाउँमा उभिँदै काङ्ग्रेस आएको छ। र अहिले पनि तपाईँले भन्नुभयो भोलिको उम्मेदवारी दर्ताको ठाउँमा पुग्ने बेलासम्म कङ्ग्रेसमा एउटा चमत्कारिक सहमति हुनसक्छ भन्ने कुरामा म विश्वस्त छु।
डिभोर्स गरेपछि हनिमुन हुन्न नि, तर काङ्ग्रेसमा त डिभोर्सपछि हनिमुन भइरहेछ।
डिभोर्स भएको छैन, घर झगडा भएको छ।
पार्टी मुद्दा मामिला लिएर अदालतसम्म पुगेको छ र त्यो अदालतको एउटा मुद्दा लिएर जाने साक्षीमा तपाईँ पनि हुनुहुन्छ त्यहाँ।
साँच्चीमा तपाईँ हामी यो मुलुकै छौँ नि, किनभने सारा मिडियाको अगाडि देश दुनियाँलाई साँची राखेर
त्यो निवेदन हाल्ने मध्येको पार्टीकै तर्फको प्रतिनिधिको रूपमा तपाईँ पनि पुग्नुभयो, अनि डिभोर्स त्यतातिर भइसक्यो, फेरि हनिमुनसँगै
होइन, म होइन त्यसलाई यसरी लिनु पर्यो। कतिपय आवेग र दुवै पक्षको एउटा आवेग र उत्तेजनामा भएका गतिविधि हुने र उहाँहरू सबैलाई त थाहा छ कि हामी विभाजनबाट होइन एकताबाट मात्रै हामीले चाहिँ मुलुकमा जुन अहिले रूपान्तरणको कुरा छ, पुस्तान्तरणको कुरा छ, त्यहाँनिर छुटेको कुरा भनेको रूपान्तरण पुस्तान्तरणको मात्रै नेपाली कङ्ग्रेस होइन, एकताबद्ध नेपाली कङ्ग्रेस हो। त्यो एकताबद्ध भन्ने शब्द चाहिँ दुवै पक्षले कतै कतै बिर्सिएको, म भएपछि सबै एकै ठाउँमा हुन्छ, म नै उभिएपछि सिङ्गो नेपाली कङ्ग्रेस देखिन्छ, म नै उभिएपछि चार तारा र रुख देखिन्छ भन्ने त्यो मनोभावले कता कता उहाँहरूलाई अलिकति विचलित गराएको। त्यो कारणले त्यसको परीक्षण भनेको त के भन्दा उसले भनेको उसले नटेर्ने, उसले भनेको उसले नटेर्ने भनेपछि अब विश्वव्यापी सर्वमान्य सिद्धान्त त कानुनले जे भन्छ कानुनभन्दा माथि विधिको शासन अँगाल्नेहरू त हुन सक्दैन र ठिकै छ, त्यसो भए यसलाई विधि परीक्षण गरौँ न त भन्ने उहाँहरूलाई लाग्यो र त्यहाँ ठाउँमा उहाँहरू पुग्नुभयो।
उहाँहरू के हामी?
हामी भन्दा सिङ्गो काङ्ग्रेसै छ नि। त्यसको
तर तपाईँ यो त फ्याक्ट छ, तीन फ्याक्ट। एउटा पेन्डुलम फ्याक्ट छ जो यता पनि ठिक छैन उता पनि ठिक छैन, दुईटा इगो टसल जस्तो गरेर दुई फ्याक्ट छ। पेन्डुलम फ्याक्ट कहाँ हो कहाँ थाहा छैन, दुईटा फ्याक्ट एकले अर्कालाई नस्वीकार्ने। त्यो दुईटा फ्याक्टमा चाहिँ खास गरी देउवा फ्याक्टको एउटा पक्ष र खास खास नेतालाई चाहिँ तपाईँहरू जस्तो पात्रले गुमराह पारिदिनु भयो भन्छन्। जस्तो देउवालाई प्रकाश शरण महतदेखि पूर्णबहादुर खड्काहरूसम्म, प्रकाशमान सिंहहरूलाई तपाईँहरू जस्ता पात्रले गुमराह पार्नुभयो भन्ने आक्षेप छ। यसकारण काङ्ग्रेस विभाजित भयो भन्ने छ।
यस्तो यो तपाईँले जुन जिज्ञासा राख्नु, मैले आज भूपालजी प्रस्ताउने पनि अवसर, हामी मेरो एउटा सामान्य म नेपालको राजनीतिमा हामीसँगै काम गरेका धेरै साथीभाइहरू अरू ठाउँ मान्छेहरूलाई तपाईँले कतिसँग तपाईँले यही टेबलमा डिस्कसन गर्नुभन्दा ती धेरै साथीहरूलाई तपाईँले सोध्नुहोस्, यो टेबलमा होइन बाहिर चिया कफी खाँदाखेरि मैले एउटा के मेरो एउटा अपराधको रूपमा तपाईँले चित्रण गर्नुहोस् या कमजोरीको रूपमा, म काठमाडौँमा जन्मिएँ, काठमाडौँमा हुर्केँ र मलाई जसले चाहिँ राजनीतिमा चाहिँ अलिकति बामे सर्ने बेलादेखिबाट सपोर्ट गर्छ, मैले उसलाई सहयोग गर्नु मेरो अपराध हुन्छ। मैले प्रकाशमान सिंहसँग कुन चाहिँ नियुक्ति लिएर बसेँ?
तपाईँ प्रकाशमान सिंहसँग जोडिएपछि उहाँ 4 पटक सांसद हुनुभयो होइन?
होइन होइन, चारपल्ट सांसद त म जोडिएर भए होइन नि त, उहाँलाई त एक नम्बरका होइन, उहाँलाई त काठमाडौँ हो होइन, त्यो त तपाईँहरू एकदम भ्रम।
दुई पटक होइन, दुई पटक त उहाँ मन्त्री हुनुभयो, दुई पटक उप प्रधानमन्त्री हुँदाको डाडी पुन्नी तपाईँले चलाउनु भयो।
मैले त कुनै त्यहाँ
सचिवहरूलाई सुद्धा तपाईँले कस्तो धेरै
त्यो त यस्तो त्यो त तपाईँले जसले मान्छेले म त्यहाँ थिएँ भने तपाईँलाई अब अहिले खोज्दाखेरि मैले तपाईँलाई सहज रूपमा भेटाइदिएँ होला, तपाईँलाई मैले चाहिँ तपाईँ र उहाँको बिचमा समन्वय गराइदिएँ होला। मैले कुनै निर्णय प्रक्रियामा मेरो कुनै भूमिका पनि हुन्न। म त एउटा उहाँसँग चाहिँ उहाँ चारचोटि सांसद हुँदा मात्रै होइन, उहाँसँग उहाँ मेरो काठमाडौँको नेताको हिसाबले, अभिभावकको हिसाबले म उहाँसँग रहेँ। म जस्तै धेरै रहेँ नि, जो उहाँसँग रहेर अवसर पाउन्जेल उहाँसँग रहे, छोडेर हिँडेँ, म चाहिँ उहाँसँग निरन्तर रहेँ। उहाँ पावरमा हुँदा मात्रै होइन, पावरलेस हुँदा पनि त म छु नि त।
अवैधानिक भएर रहनुभयो।
होइन, अवैधानिक म सधैँभरि रहन सक्छु नि। त्यो त तपाईँलाई कोही, तपाईँलाई भूपालजीलाई मसँग, मलाई भूपालजीसँग चाहिँ समन्वय गर्नलाई के समस्या? तपाईँ र मेरो मन मिल्छ, तपाईँ र मेरो हार्दिकता मिल्छ भनेदेखि तपाईँले मलाई, मैले तपाईँलाई चाहिँ एउटा
यति धेरै कुरा मिल्यो कि उहाँको दिमाग नै तपाईँ भइदिनु भयो भन्ने आक्षेप छ के युपीजी?
त्यो त मान्छेहरूले गलत आयो। किन प्रकाशमान सिंह आफैमा नेपालको त्रिभुवन विश्वविद्यालय,
आज प्रकाशमान सिंह यदि गलत सल्लाहकारहरू र खबरलालहरू त्यहाँ नहुने थियो भने उहाँको किता सम्भवतः युवा पुस्तासँग हुन्थ्यो भन्छन् के, देउवासँग होइन।
त्यो तपाईँले के अरे प्रकाशमान सिंह मैले चलाएर चल्ने मान्छे, उहाँ आफै तपाईँको चाहिँ अहिले राजनीतिमा उहाँ विश्वविद्यालयको गोल्ड मेडलिस्ट हुनुहुन्छ। उहाँलाई कसैले चाहिँ कुनै, उहाँ त्रिभुवन विश्वविद्यालय गोल्ड मेडलिस्ट हो उहाँ आफैमा। उहाँलाई कुनै विश्व राजनीतिको बारेमा, नेपालको राजनीतिको बारेमा कसैले भने कुरा सुन्ने एउटा कुरा हो, निर्णय त उहाँले गर्ने हो नि त।
तपाईँको सल्लाह कुनै लाग्दैन उहाँलाई त्यसो भए?
सल्लाह लाग्दैन भने उहाँले, मैले मात्रै होइन तपाईँले नि सल्लाह दिनुहुन्छ। त्यो त आम जुन कुनै राजनीतिक नेतृत्वको एउटा समूह हुन्छ, एक्लै त कसैले केही गर्न सक्दैन नि।
तर तपाईँमाथि लागेको आरोप चाहिँ त्यो थिए कि त्यसकारण म तपाईँलाई सोधिरहेको छु नि, तपाईँ जस्तै पात्रहरू चाहिँ यो देउवाजीको वरिपरि पनि भए गणेश प्रवृत्ति भन्छ नि, कार्यकर्तासँग नघुम्ने, नेताको वरिपरि घुम्दिने, अधिपति ठानिदिने, अगरबत्ती गर्ने, लाभको पद लिइराख्ने, पावर ब्रोकर भइदिने।
होइन, ठिक हो, होइन मलाई आरोप लाग्छ जसले तपाईँलाई एउटा कुरा भनौँ, प्रकाशमान सिंहसँग म मात्रै होला कि जो चाहिँ उहाँको चाहिँ चल्दाखेरि सबै अवसर लिएपछि छोडेर दौडिने, म पनि त त्यसो गर्न सक्थेँ नि त। तपाईँले अहिले तपाईँको जति तपाईँले मैले किन नाम लिन लगाउनुहुन्छ, प्रकाशमान सिंहले गर्दाखेरि चाहिँ अहिले मै हुँ भन्ने मान्छेहरू हिजो प्रकाशमान सिंह मार्फतलाई भर्याङ बनाएर गएका छन् नि त। अनि उनीहरू चाहिँ ठिक, जसले चाहिँ प्रकाशमान सिंह हुँदाखेरि अवसर लिए, मैले तपाईँले लाभको पद के लिए के पुरस्कार सिफारिस त म काठमाडौँ 2 मा जन्मिएँ हुर्केँ, मैले त्योको भूगोलसँग काम गरेँ होला, त्यहाँका साथीभाइसँग सहकार्य गरेँ होला, कि म नाम सिफारिसै हुनु नै प्रकाशमान सिंह जोडिनु पर्दैन नि।
तपाईँले पनि पुरस्कार त पाउनुभयो नि, काठमाडौँ 2बाट तपाईँ सिफारिस हुनुभएको छ। प्रकाशमान सिंहको शक्तिसँग कुनै सम्बन्ध छैन त्यसमा?
म तपाईँलाई शक्तिसँग त्यसमा प्रकाशमान सिंहको त्यो म तपाईँको एउटा क्षेत्रबाट 15 जना 16 जना मान्छे सिफारिस भएर आउँदा म तपाईँको नेपालको राजनीतिमा मेरो चाहिँ ठुलो योगदान त छ भन्दिनँ। आम तपाईँले देख्ने युवाहरू तपाईँले सङ्गत गरेका मान्छे
तपाईँको राजनीतिको श्रीवृद्धिमा प्रकाशमान सिंहको योगदान छैन त?
होइन, उहाँले मलाई सहयोग गर्नु भएको छ, सद्भाव राख्नु भएको छ। त्यसको अर्थ यो होइन कि प्रकाशमान सिंहले चाहिँ सबै चिज गरिदिएर मेरो यहाँ युपीको नाम राखिदेऊ, यहाँ काटिदेऊ भनेर म त्यसरी आइरहेको त होइन।
हामी विषयान्तर भयौँ कि जस्तो लाग्यो युपीजी, खास हामी प्रकाशमान सिंहमा धेरै अल्मल्यौँ। तपाईँलाई लागेको आरोप पनि तपाईँले क्लियर गर्नुभयो।
ठिक छ।
तर म भन्दैछु चाहिँ प्रवृत्ति जो शेरबहादुर देउवालाई गुमराह पार्ने, प्रकाशमान सिंहहरूलाई गुमराह पार्ने, विमलेन्द्र निधिहरूलाई, कृष्ण सिटौलाहरूलाई जो गुमराहमा पारिदियो त्यसकारण र निर्णायक भूमिकामा नरहिदिने पेन्डुलम फ्याक्टर भनेर खास गरी शेखर कोइरालालाई भनिरहेको छन् यसपालि त्यो ग्रुपलाई। त्यसकारण यो काङ्ग्रेस यो गतिमा पुग्यो, कुटाकुटमा पुग्यो, डिभोर्सको अवस्थामा पुग्यो, भोलि मनोनयन छ, आज दिनसम्म उम्मेदवार टुङ्गाएको छैन, यो त रुवावासीमा छ भन्छन्। त्यस कारण सोधिरहेको छु नि, यो
होइन, तपाईँले भन्नुभएको कुरा के भने काङ्ग्रेसमा सत्यता छ छैन त्यो त जनतामा गएपछि कार्यकर्तामा गए परीक्षण होइन।
यी चिजहरूमा कुनै सत्यता छैन। तपाईँ मजाले बुझ्नुहुन्छ, तपाईँले भनिदिनु न अलिकति, त्यस कारण सोधेको।
नेताहरूमा चाहिँ एउटा जुन जुन घटना यो चाहिँ पार्टीको विशेष महाधिवेशनबाट चाहिँ अगाडि बढ्यो, त्यो घटनामा चाहिँ दुईवटा समय, एउटाले जुन हतारो बढी गर्नुहुन्न थियो, 3 महिनापछि त महाधिवेशन हुन्थ्यो नै। अर्को कुरा तपाईँको यो आइसकेपछि विशेष महाधिवेशनको प्रस्ताव टेबल गरिसकेपछि त्यसलाई प्रक्रियागत रूपमा अगाडि लाने कुरामा संस्थापन पक्ष चुक्यो त्यति बेला तपाईँले त्यो त्यति बेलाको घटनाक्रममा। यदि त्यसमा त्यही अहिले जुन पछि 800 हस्ताक्षर चाहिँ फेक भयो अथवा उहाँले फिर्ता लियो भने त्यति बेला नै त्यो शनाखत चाहिँ परीक्षण गरिएको भएदेखि कि त्यो विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयले आयोजना गर्नु पर्थ्यो कि पुगेको थिएन भने त्यो माग गर्ने साथीहरू ब्याक हुनुहुन्थ्यो। तर त्यहाँ एउटा पक्षले एकतर्फी रूपमा त्यसलाई उठाउँदै जाने, अर्को पक्षले त्यसलाई इन्टरटेन नगर्ने कारणले चाहिँ यो समस्या सिर्जना भएको हो। र त्यसमा म एकजना एउटा पक्ष मात्रै दोषी देख्दिनँ, जिम्मेवारी तहमा रहेकाहरू जसले चाहिँ महाधिवेशन आह्वान गर्नुभयो उहाँले त्यही कुरा चाहिँ पार्टी केन्द्रीय कार्यालयमा चाहिँ शनाखत चाहिँ परीक्षण गरिदिनु भयो भए उहाँहरू त पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो नि, त्यसलाई त पार्टीले नै भन्न सक्ने ठाउँ थिएन। त्यसैले नहुनुपर्ने परिदृश्यहरू नेपाली जनताले अझ त्यसमा पनि नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरूले नचाहेका घटनाक्रमहरू हो। म तपाईँलाई के कुरा कुनै पनि नेतालाई म आक्षेप लगाउन चाहन्न। घटनाक्रमले कुनै पनि मान्छे राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, त्यसको नियत के थियो, प्रक्रिया कस्ता थिए भन्ने कुराहरू हो। र त्यसैले त जहाँनिर जो पुगे पनि फर्किने भनेको सबैजना कङ्ग्रेसभित्रै हो। अहिले पनि तपाईँको कङ्ग्रेसभित्र मनमुटाव छ, झगडा छ, जुन अदालतमै पुगिसकेको छ। तर आम रूपमा अदालतले चाहिँ जे निर्णय गर्छ त्यो निर्णयलाई सबैले मान्छौँ भनिसकेपछि त्यहाँ नपुग्नु पर्ने कुरा पुग्यो, पुगेपछि त्यसको छिनोफानो त्यहीँबाट हुन्छ। सबै कङ्ग्रेसीहरू एक ठाउँमा उभिन्छन्, जहाँ रुख जहाँ चार तारा त्यहीँ सबै नेताहरू हुनुहुन्छन्। तर अभिभावकत्व लिनुपर्नेहरूले अभिभावकत्व लिइदिनुपर्ने र त्यो अभिभावकत्व लिइदिनुहोस् भनेर बुझाउनु पर्ने पक्षले त नि बुझाउन सकेन कि भन्ने कुरा हो।
काङ्ग्रेसको एकता देखिनुपर्ने ठाउँ चाहिँ माघको 6, तपाईँसँग म 5मा कुरा गर्दैछु, मनोनयन दर्ता छ, निश्चित समय त्यो बेलुका 5 बजेसम्म छ होइन, 10 बजेदेखि सुरु हुन्छ।
हजुर, भोलि छ। हजुर,
त्यो 10 र 5को बिचमा अदालत नजानुपर्ने थियो, गइसक्यो, त्यसको आदेश मान्ने हुन्छ भने त्यसले आदेश त लगनपछिको पोते भन्छ नि, जो औचित्य छैन।
होइन, यो यस्तो हो, यो तपाईँले भन्नुभएको कुरा के भने
त्यति बेलासम्म तपाईँहरूको के टुङ्गिन्छ, मेरो प्रश्न यो
होइन, अहिले तपाईँले भन्नुभयो जस्तै के कुरा हो भने भोलि त उम्मेदवारी दर्ता छ, त्यो दर्ता अगाडि त्यो कुनै चमत्कारिक आदेश आउने सम्भावना छैन,
हो। आज त सार्वजनिक बिदा छ हो,
आज सार्वजनिक बिदा छ। अब त्यो सबै चिजहरूलाई हेरेर यो बिचमा पनि सक्दाखेरि चाहिँ मिलाउनु पर्छ भनेर तपाईँले अहिले सुरुमा भन्नुभयो जस्तै अब एउटा पक्षले ल यो अदालत गएको पक्षलाई बाहिर राखेर निर्वाचनमा जाँदा टिकट त उहाँहरूले दिनु होला, टिकट त उहाँहरूले बाँड्ने अधिकार उहाँहरूसँग छ, त्यो वैधानिक रूपमा उहाँहरूले गर्नुहुन्छ, तर भोट त सबैले हाल्नु पर्ला नि त।
हजुर,
त्यसैले विभाजित र तपाईँको चाहिँ एउटाको अनुहारदेखि चाहिँ अर्कोतिर फर्किने काङ्ग्रेसका कार्यकर्ता लिएर उम्मेदवारी दर्ता गर्न जाने कि चाहिँ एउटा सिङ्गो काङ्ग्रेस लिएर जाने भन्ने विषयमा त दुवै पक्ष जिम्मेवार रूपमा चाहिँ सघन छलफलमा छन्।
तीन पक्ष
मैले यसलाई त 3 पक्ष 4 पक्ष पार्टीभित्र त्यो धेरै विवाद नजाउँ। अहिले भनेको चाहिँ यो विशेष महाधिवेशनमा सहभागी हुने र नहुने भन्ने दुई पक्षलाई लिउँ, त्योभित्र कति पक्ष छन् त्यतातिर त तपाईँलाई थाहा छ, आम कार्यकर्तालाई नेपाली जनतालाई पनि थाहा छ, त्यता प्रवेश नगरौँ।
हो।
त्यसैले उहाँहरूलाई पनि हिजो उहाँहरू झगडा गर्ने ठाउँमा हुनुहुन्थ्यो, अहिले मिलाउने ठाउँमा आउनुभयो नि त। मिलाउनेको त जिम्मेवारी टिकट बाँड्नु एउटा कुरा होला, भोलि चाहिँ उहाँहरूलाई संसदमा पनि अङ्कगणित चाहिएला। नेपाली कङ्ग्रेसको इतिहासलाई फर्केर तपाईँ हेर्नुहोस् न, कसले नेतृत्व गर्दा कति पोजिसनमा काङ्ग्रेस थियो भन्ने कुराको लेखाजोखा त होला नि। फेरि तपाईँको यो विशेष महाधिवेशन सम्पन्न भइसकेपछि गगन थापा पार्टी सभापति निर्वाचित भइसकेपछि उहाँले भन्नुभएको छ हामी वैशाखको नियमित महाधिवेशन गर्छौँ भनेर। त्यो नियमित महाधिवेशनमा जाने बेला त विभाजित र एउटा संसदमा चाहिँ एउटा तपाईँको चाहिँ नगण्य मात्राको सांसदको सङ्ख्या लिएर महाधिवेशनमा जाँदाखेरि आउने परिणामलाई त उहाँहरूले अहिले मूल्याङ्कन गरिरहनु भएको छ, समीक्षा गरिरहनु भएको छ। त्यसैले तपाईँले भनेको कुरा नहुनु पर्ने घटनाहरू घट्दै गए, त्यसमा हामीले अरूलाई दोष दिने कुरा भएन, हामी आफूले जिम्मेवारीमा जो हुनुहुन्छ, हामी जो जुन ठाउँबाट हामीले गर्नुपर्ने खेल्नुपर्ने भूमिका खेल्न सकिएन होला। त्यसैले यी विषयहरूलाई अब चाहिँ त्यहाँसम्म नलगाउँ भनेर तपाईँले भने त्यो निर्णय आउने कुरामा सबले मान्ने भन्ने कुरा, किन कानुनको राजमा कानुनले दिएका कुराभन्दा माथि कोही पनि हुँदैन। उहाँहरूलाई चित्त बुझेन एउटा पक्ष हामी जान्छौँ भनेर गएपछि आउने निर्णय ढिला होला चाँडो होला त्यसलाई परीक्षणमा राखौँ, तर त्योभन्दा अगाडि सबैजना चाहिँ टिकट वितरणमा चाहिँ त्यो अब जस्तो हिजो चाहिँ एक पक्ष भयो 60-40 भयो यो हुँदैन भन्नेले टिकट बाँड्दाखेरि तपाईँले भोलि नै थाहा पाइहाल्नुहुन्छ नि। हिजो के गरिस् गरेनस् भन्ने मान्छेले के गर्यौ गरेन भनेर त भोलि तपाईँले त्यो 5 बजेभित्र तपाईँले देख्नुहुन्छ। त्यसैले त्यो कुरा चाहिँ लिएर जाने कि नजाने भन्ने कुरा त उहाँहरूसँग छ नि त।
अहिले मिल्न लागेको कुरा फ्याट प्रस्तावहरू आइरहेको छ, मिन विश्वकर्मादेखि पूर्णबहादुर खड्कासम्म। आखिर यो गर्नु नै थियो भने यो बिचको रुवावासी र नाटक मञ्चन के थियो?
यो प्रश्न तपाईँले जसले चाहिँ सबैभन्दा बढी चाहिँ अदालतमा गएर सार्वजनिक सञ्चार माध्यममा उभिएर उहाँहरूले भन्नुभयो नि, त्यो हिजो भन्नेहरूले त्यो किन जानु पर्यो, त्यो नजानु पर्थ्यो भनेर उहाँहरू बुझाउने ठाउँमा बुझ्ने ठाउँमा हुनुहुन्थ्यो नि।
होइन, अदालतमा त तपाईँ पनि सँगै गएकोले सोधेको नि,
होइन, म त काङ्ग्रेसको कार्यकर्ता हो, नेताहरूले जहाँ जहाँ उभिन्छन् हामी त त्यहाँ उभिने हो नि त। एउटा तपाईँले अहिले सुरुमा भन्नुभयो नि म उभिने भने त्यो लिएर जाने मान्छे त कानुनको जानकार त मिन दाइ नै हुनुहुन्छ। उहाँले हिजो त्यो जुन कुरा भन्नु नि त्यो चिज चाहिँ हिजो शेरबहादुर देउवा र तपाईँको चाहिँ गगन थापालाई किन भन्नु भएन, किन कार्यकर्ताहरूलाई उहाँले भिडन्तमा लानुभयो? अनि त्यही चिज गर्नु थियो भनेदेखि उहाँहरूलाई थाहा थियो त कानुनको हिजो चाहिँ आइतबार चाहिँ अदालत खुल्या छ, त्यो हिजो निवेदन दर्ता मात्रै हुन्छ, आज सार्वजनिक बिदा छ, भोलि निर्वाचनमा चाहिँ उम्मेदवारी दर्ता गर्नु छ, त्यो आदेश आउनुभन्दा अगाडि नै उम्मेदवारी दर्ता गर्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै, त्यति कुरा थाहा हुँदाहुँदै त्यो दिउँसो अदालतमा जाने अनि साँझ चाहिँ त्यो चाहिँ आम रूपमा अपिल गर्ने नेताहरूले हामीलाई यो जुन कुरा चाहिँ अहिले तपाईँले राखिरहनु भएको छ नि, यी विषयहरूलाई चाहिँ त्योभन्दा अगावै चाहिँ टेबल टक गरेर चाहिँ समाधान खोज्नु भएको भए राम्रो हुन्थ्यो।
डबल स्ट्यान्डर्ड देखियो,
त्यो त आम रूपमा प्रश्न छ नि।
छेप्पा र प्रवृत्ति भन्छ त्यसलाई, होइन?
त्यो किनभने जो नेता तपाईँले भन्नु भने म त तपाईँको नेपथ्यमा बसेर हेरिरहेको मान्छे र तपाईँको चाहिँ फेस टु फेस गरेर चाहिँ त्यो टेबल टपमा वर्क गरिएका नेताहरूको बिचको भिन्नता त अहिले तपाईँले नाम लिएकै मान्छेहरूले नै त्यो कुरालाई चाहिँ शेरबहादुर देउवासँग या गगन थापासँग गर्नुभयो भए त्यो कार्यकर्ता बिचमा जिन्दाबाद र मुर्दाबादको त्यो नारा लाग्दैन थियो।
उहाँहरूलाई त पावर कोसँग पुग्छ, फुल अथोरिटी भन्ने कुराको पूर्वानुमान नभएर यो भएको हो नि त। त्यो क्लियर पिक्चर थियो भने त उहाँहरू एकातिर लाग्नुहुन्थ्यो।
पूर्व अनुमान भन्दा पनि त्यो पूर्व अनुमान त होइन, मैले भने नि यो समूह जुन समूहले अदालतमा गइरहेको छ यो समूहको अगुवाई गर्ने नेताहरूलाई यो विशेष महाधिवेशनलाई उहाँहरूले चाहिँ नजरअन्दाज गर्नुभयो क्या।
तपाईँ कुन समूह? तपाईँ फेरि त्यो अदालतमा जाँदा फ्याट्ट तपाईँलाई भिडियो र फोटोमा देखिन्छ,
मैले तपाईँलाई म भिडियो र फोटोमा काहीँ पनि देखिएको छैन तपाईँलाई। म होइन, म अदालत त म तपाईँको अदालत पुगेँ, म कुनै आन्दोलनमा गएको छैन।
तपाईँ सँगसँगै जानुभएको छ अदालत।
तपाईँलाई मैले भन्दै
तपाईँ कता त? तपाईँ गगनतिर हो जस्तो पनि गर्ने, फेरि सँगसँगै प्रकाश मानसिंहसँग हुनुहुन्छ, यता फेरि अदालत गएको पनि विरोध गरिराख्नु भएको छ।
होइन, म तपाईँको म होइन तपाईँलाई म होइन ए भोपालजी म होइन म तपाईँलाई भन्दा म नेपाली कङ्ग्रेसको रुख र चारतारा जहाँ रहन्छ म त्यहाँ हो, पहिलो कुरा।
युपीजी तपाईँ कहाँ हो? आफ्नो ठाउँ क्लियर गर्नुहोस् त। भनेको गगनहरूसँग छ त्यो त आजको दिन।
म काङ्ग्रेस होइन सबै नेताहरू त्यही हुनुहुन्छ नि। कुन चाहिँ शेरबहादुर देउवाले मैले रुख छोड्छु भन्नुभएको छ, प्रकाश मानसिंहले म रुख चारतारा छोडेर बस्छु होइन।
अनि वैधानिकता जोसँग छ त्यसलाई नमानेको त छ नि फेरि।
वैधानिकता त तपाईँलाई उहाँलाई निर्वाचन आयोगले भन्यो, निर्वाचन आयोगले भनेको कुरा भन्दा हामी अदालत परीक्षण गर्छौँ भनेर उहाँहरू जानुभयो। तर यसको अर्थ यो होइन कि म तपाईँको चाहिँ तपाईँलाई के कुरा भने म कुनै पनि नेताको कित्ताकाट गरेर हिँड्नुपर्छ भन्ने, म तपाईँको कुनै अवसरका लागि भन्दा पनि म तपाईँले अलिकति हेर्नुहोस् न, हामीले नेपालको विद्यार्थी आन्दोलनमा तपाईँ अहिले पनि मेरो यहाँ टाउकोमा खत देख्नुहुन्छ, तपाईँले हेर्नु भएको छ नि, त्यो 45% विद्यार्थी सहुलियत बनाउने बेलामा नेपालको विद्यार्थी आन्दोलनलाई मर्यादित बनाउने बेलामा मैले तपाईँले त्यही एउटा पाटोबाट मात्रै म हेर्नु भयो भने तपाईँले त्यति बेला पनि मसँग कुरा गर्नुभएको थियो। म सबैभन्दा कम मिडियामा आउन खोज्ने मान्छे हो, तर म चाहिँ के कुरा हो भनेदेखि सबै कुरा चाहिँ सक्दाखेरि हुँदाखेरि सबैलाई समन्वय गर्न सकिन्छ भने गरेर मिलाएर जानुपर्छ भन्ने कुरा हो। मैले तपाईँलाई म प्रश्नाइहाल्छु, यो जुन तपाईँले भन्नुभयो भने किन उहाँहरू जो नेताहरूले चाहिँ अदालतमा जानुपर्छ भन्नुभयो र अदालतमा गएर आइसकेपछि जुन अपिल गर्नुभयो नि, उहाँहरूलाई चाहिँ के लाग्यो त्यो 3-4 घन्टाको अवधिमा त्यो कुरा घटनाक्रमले पुष्टि गर्छ। मैले तपाईँलाई यति भने,
अब मिल्ने ठाउँ चाहिँ बार्गेनिङ टुल चाहिँ 50% आखिर शेरबहादुर देउवाले समानुपातिकमा हस्ताक्षर गरिहाल्नुभयो। अब प्रत्यक्षमा गगनको हस्ताक्षर मानेर जाउँ त्यो 50% हुन्छ। हामी सबै रुखमै छौँ, बाघी उम्मेदवारी पनि हुँदैन, पूर्णबहादुर खड्का त्यो भन्ने, अघिल्लो स्टेटमेन्ट जो मैले भने त्यो मिनबहादुर विश्वकर्मा भन्ने भनेको अब यो बार्गेनिङ चलिरहेछ। त्यो हनुमान मिलन हुन्छ नि लड्डुमा,
म तपाईँले लिएकै शब्दहरूलाई टिकटको त आम निर्वाचनमा यत्रो वर्ष दुःख गरेका चाहिँ
टिकट टिकट आखिर हनुमान मिलन हुनु नै थियो भने त्यो किसिमको लडाइँ किन थियो भन्ने प्रश्न मात्रै हो कि?
अनि यो प्रश्नको उत्तर मसँग भन्दा पनि
तपाईँलाई पनि त एउटा काङ्ग्रेसको कार्यकर्ता भएको हिसाबले लाग्दैन
होइन, म तपाईँलाई के कुरा भन्छु भने मैले तपाईँलाई भने नि, सुरुवातमै नेताहरूले एउटा पक्षले यसलाई एकदमै बलजफती रूपमा चाहिँ जोडबल रूपमा अगाडि बढाउनु भयो, एउटा पक्षले त्यसलाई चाहिँ यिनीहरूले भन्दै गर्छन् हामी अगाडि बढ्दै गरौँ भन्नुभयो। त्यो घटनाक्रमहरू छरपष्ट रूपमा बाहिर आइसकेका छन्, त्यतातिर नलागौँ। तर जहाँनिर म तपाईँलाई के एउटा नेताहरूले चाहिँ एउटा संयमता कहाँनिर चाहिँ राख्नु भएन भनेदेखि विशेष महाधिवेशनको प्रस्ताव टेबल गरिसकेपछि, प्रस्ताव टेबल पार्टी कार्यालयमा गरिसकेपछि, कार्यवाहक सभापतिले लिइसकेपछि त्यसको हस्ताक्षर परीक्षण गराउनु भएको भए, त्यो गराउनु भएको भए के हुन्थ्यो भनेदेखि पुग्थ्यो, त्यो पार्टी केन्द्रीय कार्यालयले त्यो महाधिवेशन गर्थ्यो, त्यहाँ त्यो एउटा कुनै विवादको विषय हुँदैन थियो।
हो,
अर्को तपाईँको चाहिँ पुग्दैन थियो, हुँदैन थियो।
हुँदैन थियो।
तर जो त्यति बेला दुवै पक्ष जसले चाहिँ महाधिवेशन चाहिँ अपिल गर्नुभयो पार्टीको चाहिँ त्यति बेलाको तत्कालीन महामन्त्रीज्यूहरू, महाधिवेशन अपिल गर्ने महामन्त्रीज्यूहरूले हस्ताक्षर पार्टी कार्यालयकै टेबल राखेर गरिदिनु भएको भए उहाँहरूलाई त्यो महाधिवेशनमा आउनका लागि बाध्य हुन्थ्यो नि त।
तर तपाईँको त्यति बेलाको कार्यवाहक पूर्व सभापतिलाई त फुल हस्ताक्षरको लोभ, काङ्ग्रेसको टिकटमा मेरै हस्ताक्षर रहन्छ भन्ने लोभले उहाँ ग्रसित हुनुभयो भन्छन्।
अब त्यो चाहिँ तपाईँले भन्नुहुन्छ, मैले त्यसलाई हो होइन, अब त्यो त उहाँले नै घटनाक्रममा कुनै सन्दर्भ मिल्दा तपाईँलाई प्रश्न,
मैले भनेको होइन, धेरैले त्यो भन्छन्, मैले त सोधिदिएको तपाईँलाई। यो इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ कि हामीले भन्दा तपाईँले बढ्ता यो जानकारी राख्नुहुन्छ।
मैले त्यसरी त्यो लोभ लालचको लोभ त शक्ति, राजनीतिमा शक्ति आर्जन गर्न कसलाई लोभ हुँदैन? तपाईँ भूपालजीलाई यो टेलिभिजनको चाहिँ एउटा चाहिँ फर्स्ट म्यान म बनाऊँ भन्ने तपाईँलाई लाग्दैन? यो फिल्डमा काम गरेपछि मेरो अन्तिम डेस्टिनेसन यो काम पेसामा रहँदासम्म म चाहिँ फर्स्ट म्यान हुनुपर्छ, मैले आफ्नो चाहिँ केही योजनाहरू, केही मेरो चाहिँ सपनाहरू चाहिँ यसरी गर्न सकिन्छ भनेर म देखाउन पाए हुन्थ्यो भन्ने कसलाई लाग्दैन? राजनीति भनेको तपाईँको शक्ति आर्जनको कुरा हो नि त।
तर युपी चाहिँ ख्याल ख्याल चाहिँ के देख्यो भने बलजफ्ती जस्तो ठानिदिने, 23-24 भदौ बलजफ्ती जस्तो सरकारले ठानो, ख्याल ख्याल ठानो, 23-24 भयो, क्लियर छ।
भयो हो।
विशेष महाधिवेशन ख्याल ख्याल र बलजफ्ती जस्तो ठान्थ्यो, त्यो भयो। अब बलजफ्ती र ख्याल ख्याल जस्तो लागेको छ, यो आधिकारिकता निर्वाचन आयोगले दिएको भन्थ्यो, त्यो पनि करिब करिब आधिकारिकतातिर जाँदैछ। किनकि सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीश बलराम केसीसँग मैले यही सिटमा सोधिसकेको छु, अदालतले पार्टीको विधान हेर्दैन, चिन्दैन, निर्वाचन आयोग अथोरिटी हो, फाइनल अथोरिटी हो, त्यसको निर्णय चाहिँ ठिक छ कि छैन मात्रै हामी परीक्षण गर्छौँ, अदालतले त्यो गर्छ उहाँ भन्दै हुनुहुन्छ। यतिसम्मको जानकारी राख्ने र यो तहको कानुनको बेत्ता आजको दिनमा शेरबहादुर देउवासँग खडेरी लागे अथवा संस्थापनसँग खडेरी लाग्यो, जो 6 बाई 7 बाईको ट्याग लागेको छ उनीहरूसँग त्यो तहको बेत्ता कानुन क्षेत्रका मान्छे अगाइसके, अर्कोतिर लागे।
यसलाई यसरी लियो, तपाईँले भन्नुभयो अहिले तपाईँले सुरुमा जुन शब्द प्रयोग गर्नु बलजफती भन्ने शब्द प्रयोग गर्नु, यो एक पक्षको मात्रै बलजफती भएन क्या। जुन चिज चाहिँ तपाईँले आफ्नो घरमा बुवालाई चाहिँ एउटा दुःख गर्नुभएको थियो, अहिले उहाँ चाहिँ अब केही गर्न नसक्ने ठाउँमा पुग्नुभयो, अर्थात् म गर्दिनँ तिमीहरू मिलेर गर छोराहरू छोरीहरू भनेर भन्दै हुनुहुन्छ भने होइन, तपाईँ चाहिँ अब यो कारोबार केही पनि नगर्नुहोस्, तपाईँ चाहिँ हामीले दिया खाने बस्ने तपाईँ गर्नुहोस् भनेर तपाईँको त्यो ब्रह्माले त्यस्तो कुरा तपाईँलाई भन्न हुन्छ भने त्यहाँ दुवैले चाहिँ संवेदनाहीन भए के। तपाईँले भनेकै दुइटै, जो विशेष महाधिवेशनको नेतृत्व गर्ने नेताहरू र त्यो विशेष महाधिवेशन चाहिँ होइन नियमित महाधिवेशनमा जाउँ भन्ने पक्षको बिचमा दुवैले चाहिँ एकले अर्कालाई चाहिँ बलजफती, त्यो एउटा चाहिँ पार्टीभित्र हुनुपर्ने एउटा हार्दिकताको कुरा, एउटा तपाईँको समन्वयकारी भूमिकाको कुरा। र काङ्ग्रेसमा त्यति बेला तपाईँले अहिले भनेको कुरा म के भन्छु भने काङ्ग्रेसका नाममा चाहिँ अवसर पाएका चाहिँ जो बुद्धिजीवीहरू हुनुहुन्छ, जो कानुनका जानकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा पक्षलाई समाउने होइन कि। कानुन त एउटा पक्षमा बुझिँदैन नि, कानुन त निरपेक्ष होइन।
क्लाइन्ट फेभर हुन्छ वकिल त एउटा मात्रै त
तपाईँको मुद्दा बहस गर्न जाँदा पो तपाईँको एउटा पक्षको चाहिँ वकालत गर्नुहुन्छ, तर आम रूपमा त दिने सल्लाह तपाईँ सार्वजनिक रूपमा होस् या भेटेर होस्, हिजो त्यही शेरबहादुर देउवा चाहिँ को नामबाट चाहिँ अवसर लिएका चाहिँ वरिष्ठ अधिवक्ताहरू पनि त हुनुहुन्थ्यो नि, जसले चाहिँ शेरबहादुर देउवा या प्रकाश मानसिंह या शशाङ्क कोइराला या कृष्ण सिटौला, विमलेन्द्र निधि या गगन थापा, विश्वप्रकाशहरूले नै सपोर्ट गरेर उहाँहरूलाई सपोर्ट गर्नुभयो।
हो। ए
तर काङ्ग्रेस वकिल त देशमा तपाईँको चाहिँ हरेक फिल्डमा दसौँ हजारमा मैले क्लियर
होइन, उहाँहरूलाई समाएर न्यायाधीशसम्म भएका छन् नि।
होइन, त्यो त त्यो हुनेहरूले कम्तीमा गलत सल्लाह किन दिनुभयो भन्ने कुरा हो नि त। काङ्ग्रेस बलियो हुँदाखेरि, शेरबहादुर देउवा बलियो हुँदाखेरि या प्रकाशमान सिंह बलियो हुँदा या गगन थापा बलियो हुँदा म अवसर लिन्छु भनेर लिएकाहरूले कमजोर काङ्ग्रेस हुँदाखेरि त ट्याग त तपाईँले लाग्ला। अहिले तपाईँले मलाई सुरुमा भन्नु नि तपाईँ हुनुहुन्थ्यो भनेर, उहाँहरूलाई चाहिँ कानुनको कुरा बहस गर्ने ठाउँमा होला, तर व्यवहारिक कुरामा पनि उहाँहरूले चाहिँ सल्लाह दिँदा फेरि राम्रो हुन्थ्यो। उहाँहरूले पनि किनभने काङ्ग्रेसको झगडामा रमाउनु भयो, नेताहरूको बिचमा चाहिँ विभाजन ल्याउँदा चाहिँ हिजो त्यहाँबाट मैले अवसर पाएँ, आज मैले अवसर पाइनँ, यताबाट म अवसर पाउँछु भनेर उहाँहरू हिँड्नुभयो। तिनले त पुऱ्याउने त भोलि उहाँहरूलाई पनि त्यही ठाउँमा हो नि त। आफ्नो स्वार्थको लागि त नेताहरूलाई चाहिँ उहाँहरूले विभाजन गरिदिनु भएको छ।
युपीजी, तपाईँको अन्तर्वार्ता आजको बिग्रिरहेछ नि, भोलि टिकट पाउने नपाउने कुराको निर्कल हुँदैछ, तपाईँ दुइटै पक्षको खैरो खन्दै हुनुहुन्छ,
कसरी मैले त कसैको खैरो खसिनु राखेँ, मैले के भनिरहेको छु, काङ्ग्रेस होइन, टिकट त हेर्नुहोस् राजनीतिमा म सबै चिज अपेक्षा गरे अनुसारको हुँदैन, अरू फिल्डमा पनि हुँदैन।
टिकट नपाए पनि हुन्छ भनेर हो यो कुरा।
मैले टिकटका लागि तपाईँसँग कुनै यो संवाद गरेर होइन, सिफारिस भएपछि अपेक्षा हुन्छ।
सिफारिस त भइसकेपछि अपेक्षा हुन्छ नि,
पार्टीले मलाई टिकट दिँदा कुनै ठुलो अपराध हुँदैन र मलाई टिकट दिँदा कसैमाथि अन्याय हुँदैन, मलाई नदिँदा फेरि म माथि पनि अन्याय हुँदैन। किन हुँदैन भने म जस्तै दुःख गरेका मेहनत गरेका अरू कोही साथीले लानु होला। किन म राजनीति गरेको मैले तपाईँलाई भने, तपाईँले जुन तरिकाले हेर्नुहोस्, हामी यत्रो लामो समय राजनीतिमा छौँ, म जस्ता हजारौँ साथीहरू हुनुहुन्छ, पद त एउटा हुन्छ। काठमाडौँको 2 नम्बर निर्वाचन क्षेत्रबाट म सिफारिस भएको छु, म जस्तो अरू 6 जना सिफारिस हुनुभएको छ, एकजनाले पाउनुहुन्छ
तर तपाईँका यी अभिव्यक्तिले त्यो टिकट त तपाईँ पाउने सम्भावना सम्भवतः क्षीण हुँदै गयो।
होइन। म त्यहाँ मैले यसरी कसैको मैले टिकटलाई केन्द्रमा राखेँ, कङ्ग्रेसको मिलन हुनुपर्छ।
टिकटलाई केन्द्रमा राख्नु भएको छैन त्यसो भए।
बलियो कङ्ग्रेस भयो भने जसले टिकट लिए पनि हामी रुख लिएर चार तारा बोकेर हामी मत माग्न जान सकियोस्। हाम्रा चाहिँ प्रतिस्पर्धीहरूसँग हामीले प्रष्ट रूपमा विभाजित होइन, एकताबद्ध काङ्ग्रेसका पक्षमा मत दिनुहोस् भनेर हामीले हाम्रा एजेन्डाहरू लिन जान पाऊँ। अहिले तपाईँले ठिक ठाउँमा मलाई ल्याउनु भयो, काङ्ग्रेसमा कसले टिकट पाउने भन्ने विषय सँगसँगै काङ्ग्रेसले टिकट पाएकाहरूलाई मत किन दिने, जनताले काङ्ग्रेसलाई किन मत दिने, काङ्ग्रेसले मत प्राप्त गरेपछि यो मुलुकको समृद्धिका लागि अहिले भइरहेका यी चाहिँ खालका चाहिँ राजनीतिक उतार चढावहरूलाई यसरी व्यवस्थापन गर्न सक्छ, काङ्ग्रेसले युवाको पक्षमा यसरी काम गर्न सक्छ, विद्यार्थीहरूको पक्षमा यसरी काम गर्न सक्छ। अहिले मुलुकमा आम युवाहरूमा जुन खालको निराशा, एकातर्फ यो चाहिँ अवसरको निराशा छ भने अर्कोतर्फ राजनीतिमा युवाहरू जसरी आइरहेका छन् तिनीहरूलाई पनि राजनीति मार्फत मुलुक बदल्न सकिन्छ भन्ने यो एजेन्डा हो भनेर जानुपर्छ। त्यतातिर हाम्रो बहस हुनुपर्छ। त्यो बहस केन्द्रित गर्नका लागि काङ्ग्रेस एकताबद्ध र तपाईँको चाहिँ अहिले जुन खालको चाहिँ एउटा यो मनमुटाव छ, त्यो मनमुटावलाई चाहिँ हामीले अन्त गरेर भोलि उम्मेदवारी दर्ता गर्ने बेलासम्म काङ्ग्रेसमा एउटा चमत्कारिक एउटा सहमति निर्माण हुन्छ, त्यसमा म दृढ छु।
तर युपीजी, तपाईँलाई टिकट किन दिनु पर्यो, तपाईँले त्यस्तो के योगदान गर्नु पर्यो भन्छन्? जस्तो कि अब विद्यार्थी राजनीतिमा हुँदाको अपवादमा बाहिर एक्सपोज भएको एउटा पात्र बाहेक पार्टीको छारीमा खास गरी प्रकाश मान सिंहको ओतमा पुगे पछाडि त तपाईँ ठ्याक्कै आइसोलेट हुनुभयो, गुमनामै हुनुभयो, त्यहाँ बसेर तपाईँले शक्तिको अभ्यास गर्नुभयो भन्छन्। हुँदाहुँदा एउटा घटना सम्झाउँ, त्यो त पुरै सार्वजनिक भएर आयो, रेनोभेट र भत्काउनु पर्ने घरमा आधा करोडसम्म खर्च गराउने भूमिकामा तपाईँ पुर्याउनु भयो र पुग्नुभयो भन्छन्। अनि तपाईँलाई टिकट किन दिने, तपाईँको के योगदान रह्यो? तपाईँहरू जस्तो युवालाई जसले आश गर्छन् त्यो नेता गएर खास कुनै नेताको गएर एउटा कोटरीमा सीमित हुन्छ भने त्यस्तो युवालाई किन टिकट दिने, किन जिताउने?
होइन, तपाईँले जुन कुरा भन्नु, यदि युपी लामिछाने तपाईँको चाहिँ त्यही खालको चाहिँ यो चाहिँ अहिले जुन सिफारिस भएर आएका, अर्थात् तपाईँको त्यो 2 नम्बर क्षेत्र कङ्ग्रेसको मात्रै होइन, जुन अब कतिले त टिकट प्राप्त नै गरिसक्नुभयो, त्यहाँ तपाईँले तुलना गर्दा त्यो उसमा त्यो चाहिँ बास्केटभित्र राख्न लायकै यो मुलुकमा चाहिँ मैले कुनै अपराधै गरेँ जस्तो, तपाईँको चाहिँ कुनै मैले कसैका लागि चाहिँ कसैको जिन्दगी नै बर्बाद गरिरहेको छ, तपाईँले जसरी चाहिँ आम रूपमा चित्रण गर्ने कोसिस भइरहेछ, त्यसो भने मलाई त्यो टिकट मात्र होइन, म व्यक्तिगत रूपमा कुनै चाहिँ कसैले मलाई कुनै एउटा आरोप प्रमाणित गरिदिनुहोस् न, अनुमानको भरमा तपाईँको केही कुरा गर्न पाइन्छ? तपाईँको कुनै तपाईँले अहिले आधा करोडको कुरा गर्नु, त्यो त त्यो
तपाईँको नेता उप प्रधानमन्त्री हुँदाखेरि रेनोभेट गर्नुपर्ने भवनमा आधा करोड खर्च गराएको सिँगार पटारको नाममा होइन,
त्यो त्यो त तपाईँले कुनै प्रमाणित गर्न सक्नुहुन्छ? दुनियाँ मिडियाले गएर खिचिरहेछ नि त। कोही तपाईँ कसैलाई त्यो एउटा 5000को विज्ञापन चाहियो, उसले पाएन, त्यसपछि उसले चाहिँ त्यो बढी बढाउ गरेर तपाईँको मिडियाले हाल्न सक्यो त त्यो कुरा प्रमाणसहित? तपाईँ जस्तो एउटा जो जिम्मेवार मिडियाले त्यसलाई हाल्न सक्यो?
लान्छना लागेकोले सोधेको नि यो त।
आलोचना चाहिँ आक्षेप त हेर्नुहोस्, तपाईँले चाहिँ यो भूपालजी तपाईँले चाहिँ आज चाहिँ यो बार अनुसार यो कालो कोट लाउनु हो नि किन लाउनु हो भन्ने भने तपाईँ के छ, तपाईँसँग उत्तर के छ? तपाईँको कालो कोट लाउनु पर्ने अर्थात् कसैलाई चाहिँ निलो कोट लाउनु पर्ने, आज निजामती कर्मचारी छ भने निलो कोट लाएर ऊ जानुपर्छ, उसलाई भनेको होला ग्रह अनुसार चाहिँ राशि अनुसार चाहिँ अर्थात् उसको मनपर्ने कलर त्यो थिएन होला। कतिपय कुरा चाहिँ परिस्थितिले पनि सृजना गर्छ।
तपाईँको कर्मले जवाब दिने हो, त्यस्तो उल्लेखनीय के गर्नुभयो त?
र मैले भने
विद्यार्थी राजनीतिमा त तपाईँलाई सम्झिने अनुहार हो, मैले पटक पटक तपाईँसँग सम्पर्क
त्यसपछि मैले कुन चाहिँ त्यो विद्यार्थी राजनीतिपछि मैले तपाईँले चाहिँ कुनै जिम्मेवारी मलाई पार्टीले दियो र जुन जिम्मेवारी लिएर अर्थात् तपाईँ चाहिँ म कुनै सार्वजनिक पद धारण गरेँ र मैले चाहिँ त्यो अवसरलाई चाहिँ दुरुपयोग गरेँ भन्ने कुरा नेपथ्यभित्र बसेर जेसुकै आरोप लगाउन पाइएन नि।
होइन, तपाईँ नेपथ्यमा रहेर निर्णायक त्यस्तो गरेका कुनै योगदान छन्?
मैले तपाईँले
जस्तो कि विद्यार्थी राजनीतिबाट आएकाले विद्यार्थीमा इन्ट्रान्समा अनेक खालको समस्या छ, एमबिबिएसदेखि लिएर अहिले पनि पैसाको चलखेल हुन्छ भन्छन्, यी लगायतका धेरै चिज छन्। अझै पनि अङ्ग्रेजी बोर्डिङ स्कुलका नामहरू छन्, त्यो खुब धेरै उकालो तपाईँहरू गर्नुहुन्थ्यो, बरु बालेन आए पछाडि हटे,
हो, तपाईँले एकदम ठिक ठाउँमा मलाई ल्याउनु भयो। एउटा युपी लामिछाने, तपाईँ आदरणीय मेरो अग्रज दाजुहरू हिमाल शर्मालाई सोध्नुहोस्, माधव ढुङ्गेललाई सोध्नुहोस्, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा बैठक बस्न पनि उहाँहरू आउन चाहनु भएको थिएन। मैले बोलाएपछि उहाँहरू आउनुभयो र त्यो तपाईँले भनेकै जस्तो विदेशी सहर र क्लबका नामका चाहिँ विद्यालयहरू नेपालको मौलिकतासँग, नेपालको संस्कृतिसँग जोडिएका नाम राख्नुपर्छ। किनकि एउटा विदेशी क्लबको नाम राखेपछि त्यो कलेजमा स्कुलमा पढाउँदैमा म खतरा हुन्छु, मेरो छोरो राम्रो हुन्छ, छोरी राम्रो हुन्छ भन्ने त्यो मनोविज्ञानबाट नेपाली समाजलाई निकाल्नुपर्छ भनेर त्यो आन्दोलन सुरुवात गर्दाखेरि तत्कालीन पार्टी सभापति महामन्त्रीले मलाई घरमा छिर्न दिनुभएको थिएन। यी विभिन्न कलेजमा कालो पोत्न गर्दा तपाईँहरूको आर्काइभमा अहिले पनि खोजेर हेर्नुहोस्, कालो पोत्न जाने नेवी सङ्घको अगुवाईमा मैले आफूले त्यसको चाहिँ नेतृत्व गरेर गएको छु। र पछि अहिले मैले नाम लिएका विद्यार्थी तत्कालीन क्रान्तिकारी र अखिलका अध्यक्षहरूलाई नेवी सङ्घको कार्यालयमा बोलाउन तपाईँहरूले हतार गर्नुभयो भनेर उहाँहरूलाई पनि हामीले चाहिँ यो तरिकाबाट अगाडि बढौँ भनेपछि त्यो साझा विद्यार्थी आन्दोलनको एजेन्डा बनेर नेपाल सरकारसँग सम्झौता भएर त्यो कुनै एउटा नगरपालिकाले बनाउने कानुन होइन नि त्यो राष्ट्रिय कानुन भनेको। त्यो त नेपाल सरकारले कानुन बनाएर हामीले उठाएको विषय, त्यो तत्कालीन विद्यार्थी आन्दोलन नेवी सङ्घले उठाएको विषय चाहिँ त्यो विदेशी सहर र क्लबका नामहरू नराख्ने भनेर त्यति बेला कानुन बन्यो र मैले प्रस्ताएँ। त्यो कानुन बनेपछि त्यति बेला त्यो नाम परिवर्तन गर्दा पनि लाग्ने राज्यका त्यो राजस्वहरू पनि नेपाल सरकारले छुट दिएर त्यति बेलै धेरै कलेजहरूले धेरै स्कुलहरूले नाम परिवर्तन गरेपछि त्यो पछि भूकम्प आयो 72मा। त्यो भूकम्प आएपछि त्यो मुलुक सिङ्गो पुनर्निर्माणतिर राहत उद्धारतिर जानुपर्ने भएपछि त्यो डाइभर्ट भयो र म पनि त्यो विद्यार्थी आन्दोलनबाट नेवी सङ्घको महाधिवेशन भयो, महाधिवेशनबाट म विद्यार्थी राजनीतिबाट म बिदा भएँ।
डाइभर्ट भयो, अलगिनु भयो। हो,
बिदा भएपछि त्यो एजेन्डा ओझेल पर्यो र त्यसलाई पछि कार्यान्वयन गरेर उहाँले गर्नु भएन, उहाँले त्यो तपाईँहरूले उठाउनु पऱ्यो नि त्यो कुरा।
बालेनले आएर कार्यान्वयन गर्नु पर्यो,
यदि बालेनले कार्यान्वयन गरे भने त्यो त कार्यान्वयन त पहिल्यै भइसकेको थियो नि त। कार्यान्वयन गर्ने कुरामा उहाँले त्यसलाई सहजीकरण गर्नुभयो क्या। त्यो अरू होइन, त्यो तपाईँ भन्नु न, त्यो बालेनको नलेजले गराएर छ कि त हामी विद्यार्थी आन्दोलनमा हामी जस्तो मान्छेले तपाईँले अहिले पनि तपाईँ के योगदान छ भन्नु न, युपी लामिछाने तपाईँ सोध्नुहोस् न, आदरणीय हिमाल शर्मालाई सोध्नुहोस्, माधव ढुङ्गेललाई सोध्नुहोस्, रञ्जित कर्णलाई सोध्नुहोस् न।
गर्नु त त्यसको पनि उहाँले एउटा लिडरसिप लिनुभयो।
त्यति बेला तपाईँ पनि मिडियामै हुनुहुन्थ्यो। त्यो उद्घोष गर्ने, त्यो आन्दोलनको चाहिँ सुरुवात गर्ने कन्सेप्ट निकाल्ने मान्छे पनि युपी लामिछाने हो नि त। तपाईँले अहिले भन्नुभयो नि कि मेरो केही पनि कन्ट्रिब्युसन छैन भन्नु।
होइन, कहाँ मैले सर्वथा तपाईँको छैन भनेको छ भने बताउनुहोस् भने।
म तपाईँलाई त्यो जस्तो एमबिबिएसकै दुईवटा इन्ट्रान्स हुन्थ्यो, दुईवटा इन्ट्रान्स हुन्थ्यो।
ओके, हजुर।
शिक्षा मन्त्रालयमा त्यति बेला नेवीसँग एक्लैले सम्झौता गरेको छ। त्यो सम्झौतामा अध्यक्ष नगरेर प्रवक्ताको रूपमा मैले सिग्नेचर गरेको छु। मलाई त्यति बेला केही कर्मचारीले भन्नुभएको थियो फलाना फलानाले चाहिँ 123वटा सिटमा यसो गर्थ्यो, तपाईँ दुईवटा सिट लिनुहोस्, यो छोडिदिनुहोस् भनेर मलाई त्यति बेला कर्मचारीले अफर गरेको थिएँ। अहिलेको त्यो जो केशरमल जहाँ शिक्षा मन्त्रालय थियो, किन मैले त त्यति बेला त्यो नेपालको त्यो जुन विद्यार्थी आन्दोलनमा चाहिँ एउटा पेट्रोलको भाउ बढ्यो भनेदेखि तपाईँ सबभन्दा बढी खोजिने आन्दोलन विद्यार्थी आन्दोलन थियो। स्वचालित मूल्य प्रणाली हामीले नै त्यति बेलाको विद्यार्थी आन्दोलनमा म आफै नेवी सङ्घको तर्फबाट सहभागी भएर जुन दोहोरो मूल्य कायम गर्ने, तर अहिले पनि कार्यान्वयन नभएको विषय तपाईँले उठाउनुहोस्। अझै पनि दुईवटा सिलिन्डर रातो र निलो कलरको सिलिन्डर लागू गर्ने, अहिले भएका सिलिन्डर रातो सिलिन्डर घरायसी प्रयोजनको लागि गर्ने, निलो सिलिन्डर अलि योभन्दा ठुलो 19 केजीको बनाएर त्यसलाई चाहिँ अब व्यावसायिक रूपमा प्रयोग गऱ्यौँ भने पछि त्यही सिलिन्डरलाई निलो रङ लगाएर त्यो व्यवसायी माफियाहरूले चाहिँ त्यसमा चलखेल गरे, त्यसलाई कार्यान्वयन गराउन सरकारले सकेन।
भनेपछि कैयौँ एजेन्डा स्थापित गरेर र योगदान गरेर तपाईँ यो ठाउँमा हुनुहुन्छ, सिफारिस हुने ठाउँमा।
होइन, योगदान नभनौँ, म त्यो एउटा त्यो यात्राको एउटा यात्री थिएँ। मलाई सङ्गठनले त्यति बेला विश्वास गरेको थियो, जिम्मेवारी दिएको थियो। तपाईँलाई मैले भने मैले अवसर पाउँदाखेरि नेपालको विद्यार्थी आन्दोलनमा मैले धेरै राम्रो गरेँ भनिदिन सक्दिनँ। म सबै विद्यार्थी सङ्गठनहरूलाई समन्वय गर्न सक्ने त्यो मैले त्यो चाहिँ अभ्यास गरेँ। जति बेला संविधान जारी गर्ने बेला त्यति बेलाको विप्लव अहिलेको मोहन वैद्यहरू जो आन्दोलनको बाहिर हुनुहुन्थ्यो उहाँहरूलाई पनि संविधानको सवालमा चाहिँ डिबेटमा सँगै लिएर हिँड्ने काम पनि त हामीले गरेका थियौँ नि।
तर युपीजी, अब तपाईँहरू जस्तो युवा चाहिँ खास गरी राजनीतिको, पार्टी राजनीतिको पनि अब देखिने ठाउँमा आउनु आउनु पऱ्यो भनेर निर्णायक रूपमा खुट्टा उचाल्ने बेला चाहिँ कस्तो भइरहेछ भन्दाखेरि यो अभागीलाई खाने बेला रिस उठ्छ होइन। अर्को उखान पनि सान्दर्भिक होला, भाइ फुटे गवार लुटे। त्यो अवस्थामा त पार्टी गुज्रियो, के गर्ने अब, हुन्छ कि?
पुग्यो।
मेरो यो अन्तिम र निर्णायक प्रश्न तपाईँलाई।
अनि पार्टी एक भएर अगाडि बढ्नुको विकल्प छैन। युपी लामिछाने या युपी लामिछाने जस्ताले अवसर नपाउँदा केही फरक पर्दैन।
मुलुक काङ्ग्रेसको झडाले चाहिँ अनिर्णयको बन्दी बन्दी ठाउँमा काङ्ग्रेसले मुलुकलाई पुर्याउनु हुँदैन। काङ्ग्रेसका नेताहरूले मैले जे भने त्यही हुनुपर्छ भनेर आग्रह पूर्वाग्रहभन्दा माथि उठेर हिजो जे जे भयो यस्ता घटना अहिले मात्रै होइन, बिपीदेखि गणेशमान सुवर्ण शमशेरको पालादेखि किसुनजी गिरिजाप्रसाद कोइरालासम्म आउँदा पनि भएकै हो। अब शेरबहादुर देउवादेखि गगन थापासम्म आउँदा पनि त्यसले निरन्तरता पायो। यो काङ्ग्रेसको एउटा चाहिँ संस्कारभित्रकै कुरा राख्नु, विवाद हुने र अन्तिममा मिलेर जाने, त्यसैले यो मिलाएर लानुपर्छ। र भोलि 6 गते मनोनयन गर्न जाँदाखेरि एकताबद्ध मिलेको काङ्ग्रेसको रूपमा चाहिँ यी विवादहरूलाई चाहिँ थाँती राखेर पार्टीका झगडाहरू महाधिवेशनको फ्लोरमा गर्ने, नेताहरूको बैठकमा गर्ने ती कुरालाई निरन्तरता दिँदै आम जनतालाई चाहिँ सिङ्गो काङ्ग्रेस एकताबद्ध काङ्ग्रेसलाई लिएर जाने कुरामा काङ्ग्रेस अगाडि आउँछ। त्यो कुरामा म दृढ छु। र त्यो टिकटमा त्यो गर्नुभयो भने हामी नयाँ भन्नेले पनि त्यही अनुरूप गर्नुभयो भने तपाईँको उहाँहरूलाई पनि
तर टिकटमा प्रतिशोधको गन्धहरू त सुरु भयो भन्छन्। देउबाजीलाई त भर्सक नउठ्नुहोस् भन्ने सुझाव नै गइरहेछ।
होइन, कुनै पनि नउठ्नुहोस् भन्ने सुझावको कुरा हो, उठ्न पाउने मानवीयको एउटा नागरिक अधिकारको कुरा हो
फेरि पार्टीले त टिकट नदिएपछि त बागी उठ्नु पर्यो नि त।
होइन। त्यो बाघी शेरबहादुर देउवा बाघी उठ्नु पनि हुन्न। चाहिँ शेरबहादुर देउवालाई बाघी उठाउन कसैले भन्दैमा उहाँले त्यो यत्रो लामो योगदान गर्नुभएको छ, त्याग गर्नुभएको छ, आरोह अवरोह सबै अवसरदेखि चाहिँ अपमान सबै उहाँले झेल्नु भएको छ नि त शेरबहादुर देउवाले, होइन। त्यसैले अब अहिले अवसर र तपाईँको चाहिँ चुनौतीलाई चाहिँ बोकेर गगन थापाहरू अगाडि आउनु भएको छ, विश्वप्रकाश शर्माहरू आउनु भएको छ। उहाँहरूले पनि यो चुनौती चाहिँ कोहीलाई चाहिँ बाहिर राखेर हामी एक्लै लिएर जान सक्छौँ भन्ने उहाँहरूको पनि छैन। मैले पार्टीको चाहिँ विशेष महाधिवेशनपछि गगन थापाको चाहिँ केही स्टेटमेन्टहरू पनि हेरेँ, उहाँहरूलाई पनि उहाँ जुन सभा हलमा जुन खाले उहाँ उत्तेजित रूपमा चाहिँ प्रस्तुत हुनुभएको थियो, जिम्मेवारीमा आइसकेपछि उहाँ एकदम संयम र सबैलाई समेटेर जानुपर्छ भन्ने उहाँको अभिव्यक्ति छ, होइन।
अब त लास र दासमुक्त काङ्ग्रेस हुन्छ भन्दै हुनुहुन्छ।
त्यो अब त्यो बनाउन सक्नु पर्ने कुरा बन्ने कुरा आफ्नो ठाउँमा छ, तर हिजो जिम्मेवारीमा हुनुभन्दा अगाडि दिने अभिव्यक्ति त्यो राजनीतिमा तपाईँ कतिपय अवस्थामा चाहिँ तपाईँको परिस्थितिलाई चाहिँ क्यास गर्नुपर्ने हुन्छ, ताली खानुपर्ने हुन्छ, हलमा आएका मान्छेहरूलाई चाहिँ उत्साहित बनाउनु पर्ने हुन्छ, होइन। तपाईँसँग मैले अन्तर्वार्ता म आज भाइरल हुने गरी कुनै कुरा राखिरहेको छैन, किनभने मलाई भाइरल हुनु नै छैन। तपाईँलाई म अहिले सुरुमा भने म 9 वर्षपछि तपाईँसँग एउटा सार्वजनिक मिडियामा आइरहेको छु भने त्यसैले संयमता कसैले पनि गुमाउनु हुन्न कङ्ग्रेसले, र कङ्ग्रेसले मात्र होइन कुनै पनि राजनीतिक दलले संयमता गुमाउँदा फेरि मुलुक 23-24बाट कहाँ पुगेको छ, अब त्यसलाई समेटेर सम्हालिएर लाने ठाउँमा काङ्ग्रेस छ र त्यहाँनिर काङ्ग्रेस पुग्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गोपालजी।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता, नेविसङ्घका पूर्व प्रवक्ता युपी लामिछाने। उहाँ काठमाडौँ 2बाट सिफारिस पनि हुन्छ प्रतिसभाका लागि, तर टिकट पाउने नपाउने अन्यलतामा पनि गुज्रिनु भएको छ। उहाँसँग हामीले काङ्ग्रेसभित्रको यो विवाद र काङ्ग्रेसकै भविष्य यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।